अहिले चाहिँ हामी कालिज फार्म आइरहेको छौँ धरानको। आज चाहिँ हामी जाडो पानी परिरहेछ पुरै हिजोदेखि परेको। Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी यहाँ कालिज लिन आएको छौँ, धरानको कालिज फार्ममा आएको छौँ। हामी चाहिँ हिजोदेखि यहाँ पानी परेर एकदमै चिसो भइरहेछ अनि हामी चाहिँ चिसोमा कालिजको सुप खाने विचारले हामी चाहिँ कालिज लिन आएको छौँ इभान भाइसँग। यहाँ हाम्रो लागि कालिज पक्रिँदै हुनुहुन्छ। कालिज पक्रिनु चाहिँ निकै गाह्रो पर्ने रहेछ, उडेको उडेकै। कालिज समात्नुलाई पस्नु भएको छ दिदीहरू।
पाहाडतिर पनि यसै गरी उठ्थ्यो। पाहाडतिर क्या।
आज चाहिँ एउटा भाले लगेर हान्ने हो। यता
सानो सानो
समात्नु गाह्रो पर्ने रहेछ त है। यता पनि रहेछ। पानीले मौसमले च्यालेन्ज दिइरहेछ होइन आज हिजोदेखि। हामी चाहिँ अब यो
ए भएको छ अहिले।
लग्ने हो अनि मजाले सुप बनाएर आज हान्ने हो। ल ल मैले चाहिँ कालिज लिएर पनि काटिसकेको छु, टाउको काटिदिएको। अब भट्टे चुल्हामा पोल्ने हो। काटेर यहाँ बटाकपुटुक गर्दैछ। ल अब यसलाई हामी पोलपाल गर्नेछौँ, मजाले बनाएर ढिँडोसँग खाने हो। ल अहिले चाहिँ कालिज चाहिँ मैले पोलिसकेँ, यहाँ त्यसको टाउको। अब यसलाई पिस बनाएर खुकुरी रेडी भएर बसिरहेछ कतिखेर आउँछ भनेर। अब यसलाई पिस बनाउँछु। ल मैले चाहिँ यसलाई काटकुट पनि गरिसकेँ। अब यसलाई मजाले भुटन हानेर झोल लगाएर हामी मजाले खानेछौँ।
त्यहाँ मात्र तिम्रो कालो देखेको हो। बलियो।
ल हाम्रो चाहिँ एकदमै फ्राई भइसक्यो। अब हामी सुप लाउँछौँ अनि दन्काउँछौँ होइन। के हो यो चाख्नु? टाउकोमा चाहिँ लाग्दैन।
अहिले थप्दिउँ न त।
उनीहरूकोमा अब खोइ हो नि उता
कति लाउनु? यति
उनीहरू पनि
यति
के अलिक लाउनु उम्लाउँदा चाहिँ यति होस् न।
कि उम्लिँदा चाहिँ यति होस्। ग्यास घटाएको थिएँ। ल।
ल हाम्रो चाहिँ रेडी भइसक्यो ढिँडो।
भाइले चाहिँ रस लगाइदिनु न।
ढिँडो चाहिँ गौडा कोदोको पिठाको र कालिज को सुप, अचार, खुर्सानी चाहिँ रेडी भइसक्यो।
खुर्सानी मलाई एउटा ल्याउने हो।
अब चाहिँ हामी यहाँ ढिँडो अनि कालिज को सुप खान लागिसकेको छौँ। खानुलाई रेडी भइसकेको छौँ।
नुन कम छ हौ,
नुन त्यो त्यतिकै खाँदा चाहिँ थियो, उसँग कम भएछ। हामी चाहिँ खान सुरु गरिसकेको साथीभाइहरूले त आमामा हेर होइन।
मैले दिइसकेँ, मैले त
ल हाम्रो चाहिँ रेडी भइसक्यो। मलाई थुक आइसकिसक्यो, हाम्रो इभान सरले हानिसकिसक्यो।
कति लाग्यो? कडा हुन्छ होला।
नुन अलिक कम भयो अरे होइन। मैले चाहेको, मलाई चाहिँ ठिकै जस्तो लाग्यो। अब म सुरु गर्ने चाहिँ भतिजले सुरु भइसक्यो होइन। कस्तो लाग्यो?
ल ठिकै छ त,
ठिक
अब म चाहिँ हानिदिन्छु होइन।
तिमी कडा खाँदो रहेछ
म चाहिँ फेरि तर ढिँडो मकै भात सबै चम्चीले खान्छु।
बा। ए
ल म चाहिँ अब
पहाडको मान्छेले हातले खान्छ क्या ढिँडो, तपाईँ तराईमा जन्मेको मान्छेले कहीँ
नुन त ठिकै रहेछ, तिमीहरूलाई अलिक कडा चाहिने रहेछ होइन ढिँडोसँग। मलाई त दामी भएर यार। आमा दामी यार, काली त काली चाहिँ हुँदो रहेछ नि होइन, टेस्टी हुँदो रहेछ त,
झन् जङ्गलको हात।
एकदमै टेस्टी। अर्कोबारे
यो जाडो काटिन्छ त।
एकदम
बुढा पाखा जस्तो।
यस्तो खाएपछि त अनि यो कहाँबाट आएको यस्तो?
जाडै महिना नलागी जाडो काटिन्छ त।
आमामामामा सप्लक्कै
के हो?
मलाई आँसु आयो त।
नखाने
कस्तो अलिक नजिकमा ल्याउ न यार ढिँडोको गाँस।
गएर गएर
दामी छ यार। अखबारसँग दामी मुलाको अचार।
खाएको मात्र आयो ल।
अलिक भातसँग मजाले खाँदा चाहिँ नुन नलाग्दो नै रहेछ।
ल
अझै त थपौँ भनेको दाजुलाई मैले।
अलिकति थपौँ ल भातसँग क्या मुसेर खाँदा चाहिँ।
ल
ए
ढिँडो खाने होइन सिम्सन?
मिठो हुन्छ। ढिँडोहरूसँग उसँग खाँदा चाहिँ होइन, अलिक झोलसरी गरेर खाँदा चाहिँ नुन लाग्ने होइन।
टक्क
झन् ढिँडो अचार एउटै होइन।
दामी दामी छ है। कस्तो छ सुप?
दामी।
ल बुनु चोप त ढिँडो।
खोइ कहाँ
सिमसान पनि ढिँडो भात खाने मान्छे पनि ढिँडो मागिरहेछ।
पर्खिनु होला किनकि म भात।
अरे
कस्तो छ?
ननिकाल न, मिठो। तर एक गाँस मात्र खाएर होला।
मिठो छ? ए
धेर किन खानु?
अनि धेर किन खानु?
ल
मेरो धान एक बोरा बिगारी गयो, दुई बोरा धान।
फिनिस बनाइयो ढिँडो र कालिजको मासु पनि सकियो। इभान सरले चाहिँ हड्डी अलिक फाल्दो रहेछ, सकियो होइन त।
यहाँ मैले यो मिठो रहेछ।
हड्डीले यहाँ जिब्रो घोचेर
मैले त ग्राम ग्राम चबाइदिएँ सकेको, थोरै रहेको यस्तै।
अब बुढाले मासतिर देख्छ नि।
अनि यता कस्तो लाग्यो कालिज?
को बुढा
फर्स्ट टाइम हो नि तेरो होइन? कस्तो मिठो भयो?
मिठै भयो।
मेरो चाहिँ सेकेन्ड टाइम हो है फेरि, पहाडमै हुँदा हामीले खाएको।
मेरो पनि सेकेन्ड कि थर्ड टाइम त होइन, पाहाडमा पनि खानु चाहिँ खाएको थियौँ।
तिमीले खाँदा त मैले पनि खानु पर्ने त।
अनि
घरमा खाएनौ?
खै
मेन धेर खाने चाहिँ म होला।
कहाँ
यता यता
कालिज यो
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
कहाँ हौ?
यहाँ हेरौँ न, मुख लोबार छ हौ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मिठो नि,
गाउँमा खाएको अरे क्या।
मिठो लाग्यो?
होला होला,
मिठो लाग्यो।
तर उहाँ त पहिल्यै खाइराख्नुहुन्थ्यो नि त माइतमा पनि टन्नै।
बुढा बच्चा
अहिले पनि हुन्छ
हामीले चाहिँ मैले चाहिँ एकचोटि कि दुईचोटि खाएको,
पछि खेलायो।
दिदी
तर एकदम मिठो लागेको थियो। आज अलिक पहिले खाएकोले कस्तो कस्तो हुन्छ जस्तो लागेको थियो।
अलिक तिर फ्यालखाललाई दिनु न।
एकदम टेस्टी भयो, एकदम बबाल भएर रित्तै बनाइयो।
ऊ टेस्टी भएर
ए यता भतिजले अलिअलि हड्डी फाल्यो,
मेरो चाहिँ नदेखाउनु,
फिनिस गरियो।
ला म पो खाँदिनँ खाँदिनँ भन्ने मासु त खाएँ त।
खानु न अनि।
यो सुपको पनि नखाने हो,
ल आजको भिडियो चाहिँ यति नै, हामीले खाइ पनि सक्यौँ,
भात नखाउँ झोलखाउँ कि क्या हो।
रोगा चट हुन्छ।
एकदम दामी भयो। जाडो जाडो थियो, जाडो पनि अब त हराइसक्यो, तातो भयो, जिउै गर्मी भइसकिसक्यो।
खानु न अनि। यतिले जाडो गर्छ।
हेरेर तपाईँहरू पनि खानु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला होइन त गाइज?
ए किनेर खाएको चाहिँ फर्स्ट टाइम है मैले कालिज।
यो डिउसँग जाडोमा गर्मी, डिउ खाँदा पनि गर्मी भइसक्यो, यस्तो तागत आइसक्यो।
नत्र भए फेरिको खाइरहेको नि त।
आमा
तागत तागत नि यसले।
आमा अनि बडी देखाइदेऊ न मलाई। अब छक्कै पर नि त भ्युवर्सहरू पनि आमा कत्रो रहेछ यार यसको बडी भनेर क्या।
होइन अलिक गर्नु धेरै हाँस्नुहुन्छ क्या।
त्यही त डान्स गर्दा पनि हाँस्छ होइन यो।
त्यही त डान्समा के हुन्छ के हुन्छ
त्यही त नि एक्टिङ गर्नु पऱ्यो।
यहाँ, त्यही गीतको त बोल कस्तो छ,
गीतले को